बोल्ने भन्दा पनि कामै गर्नुपर्छ भन्ने हो, तर उहाँहरूलाई गाह्रो छ। उहाँहरूलाई त एउटा लामो लिस्ट पनि बोल्नु पर्दो रहेछ। त्यो जिल्ला सभापतिदेखि लिएर त्यो महाधिवेशन प्रतिनिधिदेखि लिएर सबैको नाम लिँदा लिँदा उहाँहरूको त समय त त्यसैमा जाँदो रहेछ। त्योभन्दा पनि काममै अब समय दिउँ।
अहिले पनि कसैले चर्चा पाइरहेका छन्, कसैले आफूले पायो भने यो सेतो टावर भट्काउँछु भन्ने, तर अरू बेलामा सुविधा चाहिँ सबै लिने, गाली गरेर जस सबै आफूले लिने, अब जस सबै अरूलाई दिने गरिकन त्यसमा हामीले चिन्ता लिनु पर्दैन। धरहरा हामीले बनायौँ, दुःख गर्ने हामी, कसैले सेतो टावर भट्काउँछु भन्दा तागत छ भने भट्का भइहाल्यो नि त, भट्काउनु तागत चाहिन्छ नि त। हिजो मेडियालाई आकर्षित गर्नलाई बोलेर भट्काउँछु, यो त सेतो टावर हो, धरहरा नै होइन, यो भट्काउनुपर्छ भन्थ्यो। अनि त्यो हामीले नै बनाएको धरहरा अब सत्तामा छ भने भट्काइदियो भने कसलाई सोध्नुपर्छ र? त्यस्तै पऱ्यो भने पहिला हामी जनपद प्रहरीसँग समन्वय गर्छौँ। अहिले समन्वय होइन, मै हुँ भन्ने किसिमको नगर प्रहरीको बलमा गुन्डागर्दी गर्ने प्रहरी भयो भने त्यसलाई राम्रो हुँदैन। कसैलाई थुन्यो भनेर सुन्नु परेको छ। अहिले नगर प्रहरीले थुन्ने कुट्ने, जनप्रहरी सडकमा बस्ने, नगर प्रहरी लाठी बोकेर हिँड्ने के हो? हामीले त्यो बेला काठमाडौँ महानगरपालिकाको मेयरको रूपमा हामी रहँदा त्यो सञ्चालनको जिम्मा हामीलाई दिने भनेका थियौँ। त्यस बेला हाम्रो हैसियत भनेको काठमाडौँ महानगरपालिकाको हैसियत भनेको नेपाल सरकारले 9औं स्थानमा राखेको थियो, तर अहिले झारेर 17औं स्थानमा पुर्याएको छ। हामीले आफ्नो हैसियत अनुसार काम गर्न नसक्दाखेरि, वर्तमान नेतृत्वले त्यस आफ्नो भूमिका निर्वाह गर्न नसक्दाखेरि सरकारले अवमूल्यन गरेर काठमाडौँ महानगरपालिका होइन देशभरका सम्पूर्ण मेयर उपमेयरलाई तल राख्ने काम गरेको छ।
खेलकुद क्षेत्रमा रहेका विसङ्गति, विकृति।
जसरी यो चाँडो चाँडो बनेको जस्तो देखिएको छ, त्यसरी नै चाँडो तीव्र गतिमा यहाँका बाटाघाटाहरू पनि बन्दै जानेछन्, बन्दै पनि छन्। यहाँ अघि भर्खर माथि छतबाट हेर्दै पनि थियौँ त्यहाँको ढुङ्गा छापिएको बाटोहरू। यो विशेष गरी पशुपति क्षेत्र आफैमा एउटा सम्पदा क्षेत्र भएको हिसाबले जसरी यो घरको मुहार देखिएको छ, आगामी दिनहरूमा हाम्रो वडा अध्यक्षज्यूहरू, जनप्रतिनिधिहरू र कर्मचारीहरूको सहकार्य र यहाँहरूको सहकार्यले हाम्रा यहाँ सम्पदा मैत्री बाटाघाटाहरू, घरहरूको पनि अनुहार चाहिँ यस्तै देखियोस् भन्ने चाहना पनि छ। त्यसको लागि बजेट पनि राखिएको छ। यो अगाडिदेखि नै जुन घरका फसादहरू चाहिँ हाम्रो सम्पदा मैत्री नेवा शैलीमा भयो भने अझै यो पर्यटकीय क्षेत्र अझै पनि राम्रो देखिनेछ, पर्यटकहरूलाई आकर्षण अझै बढी हुनेछ भन्ने आशा लिएको छु। र धेरै बोल्न चाहन्न म, अब निस्किन पनि लागेको भएर छोटो उहाँले बोलिदिनु भनेर खासै बोल्ने भन्दा पनि कामै गर्नुपर्छ भन्ने हो, तर उहाँहरूलाई गाह्रो छ। उहाँहरूलाई त एउटा लामो लिस्ट पनि बोल्नु पर्दो रहेछ। त्यो जिल्ला सभापतिदेखि लिएर त्यो महाधिवेशन प्रतिनिधिदेखि लिएर सबैको नाम लिँदा लिँदा उहाँहरूको त समय त त्यसैमा जाँदो रहेछ। त्योभन्दा पनि काममै अब समय दिउँ। यति ठुलो कार्यक्रम खास गर्नु त पर्दैन थियो, तर यो 22 वर्षको मेहनतले गरेको भएर उहाँले गर्नुभयो यो कार्यक्रम। एउटा फरक शैलीले यहाँको राष्ट्रिय धुन पनि बजाउनु भयो। यो ठाउँ आफैमा सम्पदा क्षेत्र र हाम्रो वडाध्यक्षज्यू पनि सम्पदाकै संयोजक भएको हुनाले यो आकर्षक देखिएको छ।
कहिलेकाहीँ धरहरको बारेमा यस्तै चर्चा हुन्छ, धरहरा कसले बनायो, हामी सबैलाई गौरव लाग्छ। हाम्रै पार्टीका श्रद्धेय अध्यक्ष पहिला प्रधानमन्त्री हुँदा शिलान्यास गर्नुभयो, फेरि समयक्रममा फेरि प्रधानमन्त्री उद्घाटन गर्ने क्रममा पनि हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष वर्तमान प्रधानमन्त्री केपी ओली शर्माले शिलान्यास गर्नुभयो। त्यस बेला म काठमाडौँ महानगरपालिकाको प्रमुख हैसियतमा काम गरेको थिएँ। त्यो धरहरा बनाउँदाखेरि काठमाडौँ महानगरपालिकाले गर्नुपर्ने सम्पूर्ण सहयोग हामी काठमाडौँ महानगरले बनाउँछौँ। एउटा ऐतिहासिक धरहरा हामीले बनाउनु पर्छ भनेर हामीले बनाउनलाई सहयोग गरेका थियौँ। आज हामीले जहाँबाट हेर्दा पनि धरहरा देख्छौँ। कुनै समय धरहरा ढल्दाखेरि काठमाडौँ कहाँ हो हामीले छुट्याउनु गाह्रो। अहिले जुनसुकै दाना कानामा जाओस् हामी धरहरा देख्छौँ, धरहरा गएपछि हामी गौरव गर्छौँ। त्यसो भने नेपाल कम्युनिस्ट पार्टी एमालेका सम्पूर्ण कार्यकालको गौरव गर्छ। अस्ति भर्खर सम्माननीय प्रधानमन्त्रीले बोल्नुभएको थियो, त्यो हामीले पुरानो एउटा संरचना धरहरा थियो, त्यसलाई अब ऐतिहासिक रूपमा संरक्षण गरेर अहिलेको स्थिति अनुसार वर्तमान समयमा नयाँ विभिन्न आधुनिक संरचना सहितको दुईटा लिफ्ट सहितको झन्डै 700वटा मोटरसाइकल, 400वटा गाडी पार्किङ गर्न मिल्ने गरिकन आधुनिक सुविधा सम्पन्न गरिकन त्यो धरहरा पुनर्निर्माण गर्ने काम हामीले गरेका थियौँ। त्यसको लागि हामीले के के संरचना भट्काएका पनि थियौँ। त्यहाँ रहेको हामी सबैलाई सम्झना हुलाक थियो। हामी बच्चा बेला चिठी खसाल्न जान्थ्यौँ, हुलाक हटायौँ। त्यहाँको रहेको मुद्रण गर्ने अफिस थियो, त्यसलाई अब सङ्ग्रहालयको रूपमा विकास गर्ने अगाडि बढेका छौँ। यो धरहराले अहिले पनि कसैले चर्चा पाइरहेका छन्, कसैले आफूले पायो भने यो सेतो टावर भट्काउँछौँ भन्ने, तर अरू बेलामा सुविधा चाहिँ सबै लिने, गाली गरेर जस सबै आफूले लिने, अब जस सबै अरूलाई दिने गरिकन त्यसमा हामीले चिन्ता लिनु पर्दैन। हामीले त्यो बेला काठमाडौँ महानगरपालिकाको मेयरको रूपमा हामी रहँदा त्यो सञ्चालनको जिम्मा हामीलाई दिने भनेका थियौँ। त्यस बेला हाम्रो हैसियत भनेको काठमाडौँ महानगरपालिकाको हैसियत भनेको नेपाल सरकारले 9औं स्थानमा राखेको थियो, तर अहिले झारेर 17औं स्थानमा पुर्याएको छ। हामीले आफ्नो हैसियत अनुसार काम गर्न नसक्दाखेरि, वर्तमान नेतृत्वले त्यस आफ्नो भूमिका निर्वाह गर्न नसक्दाखेरि सरकारले अवमूल्यन गरेर काठमाडौँ महानगरपालिका होइन देशभरका सम्पूर्ण मेयर उपमेयरलाई तल राख्ने काम गरेको। हिजो हामीले बनाएका नीतिभन्दा फरकले काम भएको छैन। केही अपवादका बाहेक पनि त्यो चर्चा पाउनको लागि या कुनै पनि यो त्यहाँको स्थानीयको इच्छा विपरीत, मानव अब धरहराकै कुरा गरौँ, तपाईँले भने जस्तै धरहरा हामीले बनायौँ, दुःख गर्ने हामी, कसैले सेतो टावर भट्काउँछु भन्दा तागत छ भने भट्का भइहाल्यो नि त, भट्काउनु तागत चाहिन्छ नि त। हिजो मेडियालाई आकर्षित गर्नलाई बोलेर भट्काउँछ, यो त सेतो टावर हो, धरहरा नै होइन, यो भट्काउनुपर्छ भन्थ्यो। अनि त्यो हामीले नै बनाएको धरहरा अब सत्तामा छ भने भट्काइदियो भने कसलाई सोध्नुपर्छ र? सोध्नु पऱ्यो नि। तर आवेशमा आएर बोल्ने, मिडियाको न्युज पनि अहिले जिम्मेवार नलिने त्यस्तो हुँदैन। हामीले बनाएका छौँ, त्यहाँ हामीले पार्किङको व्यवस्था गरेका छौँ, 400वटा गाडी 700वटा बाइक बनाउन राख्न मिल्ने गरी पार्किङ व्यवस्था गरेका छौँ। त्यो शिलान्यास कार्यक्रममा म आफै छु। धरहराको जुन धरहरा मात्र उद्घाटन गर्ने त्यो दुवै कार्यक्रममा आफै भौतिक रूपमा उपस्थित छु। बाँकी संरचना बाँकी छ, त्यो उद्घाटन गर्न बाँकी छ। सायद त्यो कार्यक्रममा पनि अहिलेको वर्तमान प्रधानमन्त्री नेपाल कम्युनिस्ट पार्टी एमालेका सम्मान्य प्रधानमन्त्री श्रद्धेय अध्यक्ष प्रधानमन्त्री केपी ओलीले उद्घाटन गर्नुहुनेछ। त्यो कार्यक्रममा हामी सहभागी हुन्छौँ। जस अबजस सबै लिने हो। यहाँ चाहिँ जस चाहिँ राम्रो छ मैले गरेँ, नराम्रो छ तैँले गरेँ भन्ने किसिमको होइन। त्यस कारण धरहरा हामीले बनाएका छौँ, हामी गौरव साथ भन्छौँ। त्यसको संरचना सबै हामी जिम्मा छौँ, राम्रो भने पनि नराम्रो हामी जिम्मा लिन्छौँ। जहाँसम्म न्यु रोडको कुरा छ, न्यु रोड पनि मै मेयर हुँदा जुन पार्टी त्यहाँको पेटी बनाएका थियौँ, कुनै विवाद थिएन। रेलिङ हामीले नै नयाँ ढङ्गको एउटा परिकल्पना गरेर रेलिङ राखेका थियौँ, त्यहाँ कुनै विवाद भएको थिएन। अहिले त विवादै विवादका बिचमा नहर प्रहरीको बलको भरमा जनप्रतिनिधिलाई पेल्ने कार्यक्रम हो। जनप्रतिनिधि सबै सडकमा, नहर प्रहरी लट्ठी ल्याएर जनप्रतिनिधिलाई कुट्न आउने, यो कस्तो व्यवस्था हो? हामीले चाहेको त्यस्तो व्यवस्था होइन। मैले पनि 5 वर्ष मेयर भएर चलाएर कहिले पनि नहर प्रहरीलाई लट्ठी पकाउने काम गरेन। तपाईँले होइन 5 वर्षको हेर्नुहोस्, कहीँ पनि नहर प्रहरीले कसैलाई कुट्यो भनेर तपाईँले सुन्नु परेको छैन, कसैलाई थुन्यो भनेर सुन्नु परेको छ। अहिले नहर प्रहरीले थुन्ने कुट्ने, जनप्रहरी सडकमा बस्ने, नहर प्रहरी लाठी बोकेर हिँड्ने के हो? त्यसको सट्टा त्यस्तै पऱ्यो भने पहिला हामी जनपद प्रहरीसँग समन्वय गर्छौँ। अहिले समन्वय होइन, मै हुँ भन्ने किसिमको नहर प्रहरीको बलमा गुन्डागर्दी गर्ने प्रहरी भयो भने त्यसले राम्रो हुँदैन।
नगर प्रहरीले यो कार्यक्रममा थपेका।